Hello everyone, welcome back to our channel Learning English. आजको भिडियोमा हामी सिक्नेछौँ सब्जेक्ट आईसँग आउने सबै helping verbs, modal verbs, semi modal verbs, Nepali meaning सहित इक्जाम्पल पनि, daily speaking sentence structures. Okay, यदि तपाईँ बिगिनर हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि धेरै युजफुल हुनेछ। ओके, यो भिडियोमा हामीले सब्जेक्ट I, किनकि तपाईँ आफूले बोल्दाखेरि चाहिँ आईको प्रयोग गर्नुहुन्छ हैन, म भन्ने कुरा गरिन्छ। सो त्यसको लागि तपाईँले सब्जेक्ट I अनि हेल्पिङ भर्ब जस्तो am, is, are, has, have हैन, ह्याड, do, does, did, यो के हुन् त हेल्पिङ भर्ब हुन्। ओके, सो यो भिडियोमा हामीले चाहिँ बेसिक सेन्टेन्सको स्ट्रक्चर जान्नेछौँ जुन तपाईँले आफ्नो डेली लाइफमा हरेक दिन बोल्ने गर्नुहुन्छ। So let's start today's lesson. I am. I am भनेको म हुँ, म छु। I am, म हो, म छु। जस्तो I am at home, म घरमै छु भन्नु पर्यो। I am at home, म घरमै छु भन्न तपाईँले बोल्नु पर्यो भने। त्यस्तै म खुसी छु भन्नु पर्यो, I am happy. म व्यस्त छु भन्न तपाईँले बोल्नु पर्यो भने I am busy. म तयार छु, I am ready हैन। र म अङ्ग्रेजी सिक्दैछु भनेर बोल्नु पर्यो भने के भन्ने त I am learning English. I am learning English. Okay, अर्को छ I was भनेको म थिएँ, यो पास्टको कुरा भयो, म थिएँ हैन, म के गर्दै थिएँ त? I was going, म जाँदै थिएँ, I was going. म स्कुलमा थिएँ, I was at school, I was at school. म थाकेको थिएँ भन्न बोल्नु पर्यो, I was tired, I was tired. म हिजो व्यस्त थिएँ भन्नु पर्यो भने I was busy yesterday, I was busy yesterday हैन। यसरी तपाईँले चाहिँ पास्टमा म यस्तो थिएँ भनेर अथवा म यस्तो गर्दै थिएँ अथवा म यस्तो थिएँ भनेर बोल्नु पर्यो भने चाहिँ तपाईँले I वाजको प्रयोग गर्ने। I will, I will भनेको म नेछु भन्न खोजेको के त भविष्यको कुरा, म यस्तो गर्नेछु, म जानेछु, लेख्नेछु, पढ्नेछु, हुनेछु भन्ने कुरा गर्नु पर्यो भने चाहिँ I will प्रयोग गर्ने। I will call you, म तिमीलाई फोन गर्नेछु, I will call you. I will study hard, I will study hard, म मेहनतले पढ्नेछु। अर्को छ I have. I have भनेको मसँग छ हैन, मसँग छ, तपाईसँग कुनै वस्तु छ, अब्जेक्ट छ, I have plus object, मसँग छ, मसँग कुनै वस्तु छ भनेर बोल्नु पर्यो भने चाहिँ I have को प्रयोग गर्ने। जस्तो I have a bike, मसँग बाइक छ, I have a bike. मसँग एउटा कलम छ, I have a pen, I have a pen. अथवा मेरा धेरै साथी छन् भन्नु पर्यो, I have many friends, I have many friends. Okay, अर्को छ I had. I had भनेको मसँग थियो, तपाईसँग कुनै वस्तु हैन, कुनै कुरा तपाईसँग थियो, अहिले छैन तर थियो, पास्टको कुरा गर्नु पर्यो भने चाहिँ I had को प्रयोग गर्ने। I had a car, मसँग गाडी थियो, I had a car हैन। I had a house, मसँग घर थियो। I had a problem, मलाई समस्या थियो हैन। तपाईले बोल्नु पर्यो भने चाहिँ I had को प्रयोग गर्ने। अर्को छ I do. I do भनेको म गर्छु हैन, कुनै अब्जेक्ट अथवा कुनै वर्क म गर्छु भन्नु पर्यो भने चाहिँ I do को प्रयोग गर्ने। So I do exercise daily, I do exercise daily, म दैनिक व्यायाम गर्छु, I do exercise daily. त्यस्तै I do my homework, I do my homework, म गृह कार्य गर्छु हैन। सो I do भनेको म गर्छु। अर्को छ I did. I did भनेको मैले गरेँ हैन, पास्टको कुरा मैले गरिसकेँ वा गरेँ भन्नु पर्यो भने चाहिँ I did. I did my work, मैले मेरो काम गरेँ। I did my work, मैले मेरो काम गरेँ भन्नु पर्यो। I did the cleaning, मैले सफाइ गरेँ भन्न सक्नुहुन्छ हैन। मैले गरेँ भन्नु पर्यो भने चाहिँ के प्रयोग गर्ने त I did, म गर्छु प्रेजेन्टको लागि I do, पास्टमा मैले गरेँ भन्नु पर्यो भने चाहिँ I did. जस्तो I do my work, मैले मेरो काम गर्छु, मैले मेरो काम गरेँ, I did my work. अर्को छ I can. I can भनेको म सक्छु, हैन? यो त मोडल भर्ब्स हो। ओके, सो I can भनेको म सक्छु, म के गर्न सक्छु त, हैन? तपाईसँग के क्षमता छ त गर्ने, बोल्नु पर्यो। I can speak English, म अङ्ग्रेजी बोल्न सक्छु। I can speak English. I can swim, म पौडी खेल्न सक्छु। I can swim. I can help you, म तिमीलाई मद्दत गर्न सक्छु। I can help you, म तिमीलाई मद्दत गर्न सक्छु। सो I can भनेको चाहिँ म सक्छु भन्नु पर्यो भने चाहिँ आफ्नो एबिलिटी बताउनु पर्यो, क्षमता, हैन? म सक्छु भनेर बोल्नु पर्यो भने चाहिँ I क्यानको स्ट्रक्चर तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अर्को छ I could. I could भनेको म सक्थेँ, पास्टको एबिलिटी बताउनु पर्यो, म सक्थेँ भनेर बोल्नु पर्यो भने चाहिँ आई कुडको प्रयोग गर्ने। जस्तो I could run fast, म छिटो दौडन सक्थेँ। I could run fast, म छिटो दौडिन सक्थेँ भन्नु पर्यो। I could run fast. त्यस्तै म अङ्ग्रेजी बुझ्न सक्थेँ। I could understand English. I could understand English. अर्को छ I may, सायद म भनेर बोल्नु पर्यो। I may come tomorrow, सायद म भोलि आउला। यो कुनै सम्भावनाको कुरा गर्दाखेरि वा अनुमति माग्दाखेरि पनि हामीले मेको प्रयोग गर्न सक्छौँ। सायद म भोलि आउन सक्छु, आउला, हैन? I may come tomorrow. सायद म तिमीलाई मद्दत गरौँला। I may help you. I may help you. अर्को छ I might. I might भनेको हुन सक्छ म भनेर बोल्नु पर्यो। I might. I might go there. I might go there, म त्यहाँ जान सक्छु। यो थोरै कम सम्भावनाको लागि चाहिँ प्रयोग गरिन्छ माइटको। मे अलिक बढी सम्भावना, कम सम्भावनाको लागि चाहिँ माइटको प्रयोग गरिन्छ। म त्यहाँ जान सक्छु। I might go there. म ढिला हुन सक्छु। I might be late. I might be late, म ढिला हुन सक्छु। I would. I would भनेको म गर्थेँ। I would, म गर्थेँ। I would help you, म तिमीलाई मद्दत गर्थेँ। I would help you, म तिमीलाई मद्दत गर्थेँ। I would go there, म त्यहाँ जान्थेँ। I would go there, म त्यहाँ जान्थेँ, हैन? सो I would भनेको म गर्थेँ भन्नु पर्यो भने चाहिँ। अर्को छ I should. I should भनेको मैले गर्नुपर्छ। I should, मैले गर्नुपर्छ। I should respect elders, मैले ठुलालाई सम्मान गर्नुपर्छ। I should respect elders, हैन? मैले ठुलालाई सम्मान गर्नुपर्छ। जस्तै मैले अहिले पढ्नुपर्छ भन्नु पर्यो। I should study now. I should study now, मैले अहिले पढ्नुपर्छ भनेर बोल्नु पर्यो। I should study now. So तपाईँले कुनै सल्लाह सुझावको लागि चाहिँ सुडको प्रयोग गर्न सक्नुहुन्छ। Okay, I must. I must भनेको मैले अनिवार्य गर्नुपर्छ। कुनै पनि काम तपाईँले मैले गर्नै पर्छ, नगरी हुन्न, हैन भनेर बोल्नु पर्यो भने चाहिँ आई मस्टको प्रयोग गर्ने। यस्तो मस्ट भनेको चाहिँ गर्नै पर्ने काम, नगरी नहुने टाइपको कामलाई चाहिँ मस्टको प्रयोग गर्ने। यस्तो मैले भन्नु पर्यो भने चाहिँ आईको प्रयोग गर्नु पर्यो। I must tell the truth, मैले सत्य बोल्नै पर्छ। I must tell the truth. I must work hard, मैले मेहनत गर्नै पर्छ, हैन? मेहनत गर्नै पर्छ बोल्नु पर्यो। I must work hard, गर्नै पर्ने काम गर्नै पर्छ भनेर बोल्नु पर्यो भने चाहिँ मस्टको प्रयोग गर्ने। ओके, अर्को छ I have to. I have to भनेको मैले गर्नुपर्छ। I have to. I have to go now, म अहिले जानुपर्छ। I have to go now. मैले अङ्ग्रेजी पढ्नुपर्छ। I have to study English. I have to study English. कुनै काम मैले गर्नुपर्छ भनेर बोल्नु पर्यो भने चाहिँ I have to को प्रयोग गर्ने। अर्को छ I need to.
I need to भनेको मलाई गर्न आवश्यक छ, हैन? मलाई यो गर्न आवश्यक छ भनेर बोल्नु पर्यो भने चाहिँ I need to को प्रयोग गर्ने। So I need to sleep, मलाई सुत्न आवश्यक छ, हैन? I need to sleep, मलाई सुत्न आवश्यक छ। त्यस्तै मलाई मेरो अङ्ग्रेजी सुधार्न आवश्यक छ, I need to improve my English. I need to improve my English. I used to, म पहिला गर्थेँ। तपाईले कुनै पनि काम म पहिला यस्तो गर्थेँ भनेर बोल्नु पर्यो भने चाहिँ युज टु को प्रयोग गर्ने, I use to को। जस्तो म पहिले फुटबल खेल्थेँ, I used to play football. I used to play football, म पहिला फुटबल खेल्थेँ, खेल्ने गर्थेँ। जस्तो म पहिले गाउँमा बस्थेँ, I used to live in a village. I used to live in a village, म पहिला गाउँमा बस्थेँ। I used to live in a village. Okay, so यी थिए आजका बेसिक सेन्टेन्सका स्ट्रक्चरहरू जुन तपाईले आफ्नो डेली लाइफमा प्रयोग गर्न सक्नुहुन्छ। ओके, प्र्याक्टिस गर्नु पर्यो, रिपिट डेली गर्नु पर्यो। हरेक सेन्टेन्स कम्तीमा 5 पटक रिपिट गर्नुहोस्, हैन? प्र्याक्टिस गर्नुहोस्। जस्तो I am tired, I am hungry, I am ready, तपाईले आफ्नो लागि चाहिँ सेन्टेन्स आफै बनाएर बोल्ने प्र्याक्टिस गर्नुहोस्। ओके, जस्तो म घरमा छु भन्दा I am at home, म तिमीलाई फोन गर्नेछु, I will call you, मलाई काम गर्नुपर्छ मैले भन्दा I have to work. यसरी चाहिँ तपाईले अङ्ग्रेजी प्र्याक्टिस गर्नु पर्यो डेली। ओके, सो तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो, राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला र नयाँ साथी आउनुभएको छ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। Thank you so much for watching.